हेलो मेरो सम्पूर्ण युट्युब फ्यामिली, नमस्ते। यहाँ सम्पूर्णलाई स्वागत छ श्रेयासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि अहिले चाहिँ बजार जान लागेको एक्लै एक्लै। माथिसम्म चाहिँ मैले दिदीलाई बोलाएको छु, दिदी आउँछ होइन त्यहाँ। मेरो हिजो काम भनेको थिएन नि, त्यही काम गर्दै गर्छु मैले चाहिँ। अनि दिदी चाहिँ उपल्ला चौर पुगेको अरे तिलमा दिदीको घर, अनि त्यहाँबाट फर्किन्छ। अनि राजाको मूर्तितिर चाहिँ बाघको शालिगतिर चाहिँ काम छ, हाम्रो कमलाको काम छ। कमला चाहिँ आउनु भएन, मैले बाबुलाई खाजा लगिदिने भनेर छोडेर आएको छु। अनि भर्खरसम्म चाहिँ भ्लग गरेन दिनभरि, बिहानदेखि भर्खरसम्म छामाको भ्लग एडिट गर्दै राख्दै बस्दै गरेको। छामा चाहिँ गाउँ जानुभएको थियो नि त तिहारको अगाडि नै, अनि त्यसपछि छामाको त्यही भ्लगहरू गर्नुभएको रहेछ गाउँतिरको, अनि त्यही भ्लगहरू एडिट गर्दै बस्दै गरेको थिएँ। अनि भर्खर छामा जानुभयो त्यहाँदेखि उरालो, म चाहिँ यतातिर आएँ। मेरो हिजोको नबनेको काम गर्न जाँदैछु। अनि त्यसपछि दिदी पनि गएको थियो नि त दसैँभन्दा अगाडि नै आफ्नो घर काठमाडौँ। अनि अस्ति आएको छ, म भेट्न पाएकै छैन, कहिले आउँछ र भन्थ्यो। अनि गिफ्ट ल्याइदिएको अरे मेरो लागि, केटाकेटीको लागि। अनि रोम्सले नि पठाइदिएको अरे के के खै मेरो लागि। अहिले म देखाउँछु है के के पठाइदिएको भनेर। पहिला जाऊँ त्यसलाई भेटौँ, धेरै पछि भेट हुँदैछ दिदीसँग पनि। हेलो,
नमस्ते गाइज।
कति महिनापछि भेट भयो?
एक महिनापछि
दसैँभन्दा गएको पहिला गएको मान्छे अब बल्ल आएछ अस्ति, त्यही पनि भेट्ने फुर्सद नभएर बल्ल आएछ। अनि बजारको पुरा काम भ्याइयो। अनि त्यसपछि लास्टमा चाहिँ खाजा खाने कार्यक्रम।
हाम्रो खाजा बजार आएपछि खाजा खाने कार्यक्रम भइरहेको छ, चल्छ।
तर कहिले कसो हुन्न, कहिले कसो खाइन्न, धेरै खाइन्छ।
धेरै सखाइन्छ, थोरै थोरै खाइन्छ है।
अनि त्यसपछि हामी चाहिँ अहिले अस्ति नै कमलाहरू बस्नु थियो, हिजो कमलाहरू बस्नु थियो, त्यही ठाउँमा बसेका छौँ।
हामीले खाने ठाउँ त कहाँ सरेछ नि,
हामीले अर्को खाने ठाउँ यहाँ पनि खान्थ्यौँ खाना त। हाम्रो चाहिँ दुईवटा छ खाजा खाने ठाउँ, यो अनि बेस्टोन। बेस्टोन चाहिँ कहाँ हराएछ,
गायब भएपछि नयाँ नयाँ भवन सुरुवात गर्नुहुन्छ अरे।
गायब भएछ।
अनि त्यही भएर
नयाँ नयाँ चाहिँ उता कालीगण्डकी कता साइडतिर रे। हामी चाहिँ यहाँ ढिलो भयो उता जान भनेर चाहिँ यहीँ खान लगाएको। के छ तिमीहरू हालखबर?
मेरो ठिकै छ, एकदम ठिक छ।
काठमाडौँ त फर्किने मन लाग्न क्या तिमीलाई होइन?
फर्किनु मन लाग्दो होइन, त्यही काम गरी यता गर्नु उता काम।
हामी चाहिँ यहाँ मोमो खानु मन लागेर क्या, हिजो कस्तो खानु मन लाग्थ्यो, तर हिजो व्रत थियो मेरो, अनि त्यही भएर खान भएन होइन, त्यही भएर चाहिँ आज आएको फेरि खान।
बिचरा हेर्नु पढ्दा त पुरै पल पल पारेर
चुरोट ल्यायो होला कि बडा, कुन चाहिँ यस्तो जिस्किने कि मात्तेको कि के हो र यस्तो गरेको
यसो यसो
के रे?
यसो खाएर यसो राखिदियो होला, नथाहा भएर त्यो गाई अरूले जस्तो न यो नथाहा पाएर हो बिचरा, मातेको होइन गाई, त्यो नथाहा पाएर।
हजुर के थाहा।
काठमाडौँमा झोल मोमो झोल मोमो झोल मोमो झोलै मोमो एक दिन परोसा खाएको मात्र जहिले झोल मोमो। आज बाबु आएर त खाँदैछु, मोमो पनि खाँदैछु।
काठमाडौँमा ठुल्ठुलो हुन्छ मोमो होइन?
जान्छ हुन्छ
कति हुन्छ? म सानोमा जाँदा त्यो डाँट ठुलो हुन्थ्यो,
तातो होला
तर फेरि सस मन पर्दैन होइन चाउमिनमा।
तर खान्छु कहिले काहीँ चाहिँ आलु खान्छु।
म फेरि सस मनपर्छ क्या, त्यही भएर अरूमा मन पर्दैन, चाउमिनमा सस मनपर्छ।
मैले कल बनाएको अचार खानु लगाएर खानुको क्या यहाँ उहाँ यहाँ खाना बस्छ भने उहाँ गएर बल्ल मुग्रो खान्छु।
ए चटनी मासु त दुई तिनवटा मात्रै रहेछ, छैन है मासु त बेच्न कति धेरै हुन्छ नि।
हामीलाई माया गर्ने बेच्नु हो।
लोभले हेरेर मम्मीले अहिले यस्तै गर्नुहुन्छ मजाले। यहाँ खाएर घर पनि खानु जले।
ला रोम्स ला। स्यारोन जेम्स स्विजरल्यान्ड ला।
मम्मीले चटपटी मिठो बनाउनु जान्नु भनेर गएकोदेखि भुइँबोलादेखि चटपटी बनाउनु भनेको।
अन्त बाउको चाहिँ एकदम उठेको अवस्था। 700 रुपियाँ किलो पाइन्न त्यही पनि। एक दिन खोल्छ नि, 3 दिन खोल्दैन होइन, बाउको।
दिदी बहिनी भेट भएको घैँटो जत्रो पेट भएको भन्ने त अलि रेस्टुरेन्टबाट निस्किँदाखेरि त। कसले हो र यस्तो तिहारको भाग बल्ल निकाल्ने? यसको नन्नहरूले दिएको भाग हो रे यिनीहरू। बल्ल बल्ल गरेर एउटा सकेछन्। तिनवटा भाग आएको थियो अरे यस्तै, आमा छोराको लागि, दुईवटा छोरा आफ्नो लागि गरेर तिनवटा आएको थियो अरे। अन्त एउटा उहीँ काठमाडौँ बल्ल बल्ल सकेको रे, एउटा यहीँ छ है।
काठमाडौँ अलिक सकेको छैन होला। धेरै त अलि धेरै आमाले हिजो अलिक बाबाले अलिकति।
यो हिजो खोलेको हो? भयो त राख भन्दै ल्याइन्छ अनि त।
छटपट्टि आएको।
मलाई दिदीले लगाइदिएको नङ पलिस झिलेर मिली भएर बस्यो भर्खर त सबै खुट्टाउने हो क्या तेरो झन्। घामै घामको खुट्टा।
घाउमा एलर्जी भयो।
बुढोको बर्थडे भ्लग।
जब एक महिना बस्दा जब एक महिना गाउँ बस्दा यस्तो हुन्छ, राम बस्यो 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 भने त के हुन्छ होला यहाँ पुरै मुखैभरि हुन्छ होला।
बा आमाले।
ए नि।
मेरो पार्सल यहाँ छ, म घर गएर देखाउँछु।
मेरो हातमा।
ए, एलर्जी भएको?
अस्ति त धेरै बस्यो, यहाँभरि बस्यो अनि दबाई लगाएर सन्चो भयो।
हो। अहिले चाहिँ म आइपुगेँ माइतबाट घर। अनि त्यसपछि मेरो गिफ्टहरू अनबक्सिङ गर्न जाँदैछु। मलाई चाहिँ यहाँ दिदीले अनि रोम्सले के पठाइदिएको छ त साथीहरू? ओहो, यस्तो छोराले पठाइदिने नि बेला भइसकेछ त। रोम्सले भन्थ्यो क्या, मलाई मेरो लागि सेक्रिफाइस गरेर मैले हजुरलाई पठाइदिएको भन्थ्यो। मलाई पनि चाहिएको थियो, तर हजुरलाई झन् धेरै चाहियो भनेर मैले चाहिँ त हजुरलाई पठाइदिएको, म फेरि किन्ने हो भन्दै भनेको थियो। अनि thank you so much Roms बेटा, thanks for this. पहिला सुरुमा रोम्सले के पठाइदिएछ भनेर हेरौँ है त। तर देखिसक्नुभयो यहाँ त के रहेछ भने सबैहरूले चिनिसक्नुभयो तपाईँहरू सबैले। होइन, यो सेल टेपको कभरको प्याकेटै फुत्क्यो। टाडा! कभर, मेरो मोबाइलको कभर, टम एन्ड जेरीको। अनि त्यसपछि अर्को छ, के भन्छ यसलाई, सेल्फी स्टिक। Selfie stick, selfie stick. Tata! कसरी यो रोम्सले निकाल्ने भन्थ्यो?
खै म त जान्दिनँ त, त्यसैलाई फोन गरेर भन्ने हो कि के हो, कता कता के के हो भनेर। गजब रहेछ नि, त्यति लामै लामै हुँदो रहेछ जति नि। मजा आ गया मजा। Thank you Roms, thank you so much. छोराको शुद्ध गिफ्ट पाउने बेला भइसकेछ, हेर हौ साथी हौ। अब चाहिँ दिदीले ल्याइदिएको हेर मै। म कति मोटी हो झन्, यस्तो तात यो बुनेको खालको लाग्यो भने त झन् यत्रो गरेको देखिन्छु। अब चाहिँ दिदीले ल्याइदिएको हेर मै। सोजनको लागि जाडो महिनाको लागि हुडी, उसको के भन्छ यसलाई, कटराइजको। मैले सोजनलाई केही ल्याइदिएको थिएन, यसपालि त सोजनलाई मात्रै ल्याइदिने हो भने त, अहिले त सोजनलाई ल्याइदिएको रहेछ। तर किनेछु त भनेको थिएन, म त मेरो लागि टाटो खालको केही ल्याइदिन्छु भनेको थिएँ नि त, म त त्यही सोचेको थिएँ। भर्खर यहाँ गेटमा आएर कमलाले हेर्दाखेरि पो बल्ल यो रहेछ। म त माथि पनि हेर्थेन क्या, घरमै गएर म भिडियो बनाउँदै आफै हेर्दै गर्छु भन्दै उस गरेको थिएँ। तर गेटमा आएर कमलाले हेर्नुभयो, कमला हेरेपछि म त हँ यो पनि हो र सोजनलाई, म त मेरो लागि भनेको भन्दै गर्नु त सोजनको लागि thank you so much. अनि त्यसपछि छ मेरो लागि, वाह वाह रामजी जोडी क्या बनाई भैया और भाभी को बधाई हो बधाई। टाटो खालको यस्तो खालको चले हो आजकल भन्दै भन्नुभएको थियो अघि देवी दिदीले। टाटो खालको। Thank you my dear sister. अनि त्यसपछि यो त नदेखाम कि के हो, ए यहाँ रहेछ अर्को रहेछ। ए यो सोजनलाई होला, यो स्यारोनलाई होला सक्स। ओहो नसोचेको नसोचेको ल्याइदिएको त यसले त, मलाई त लाज लाग्यो यो चाहिँ। यो त नदेखाम भयो फेरि मलाई त फेरि नराम्रो कमेन्ट आयो भने के गर्ने। यो पनि ल्याइदिएको हो इच्छा। हुन त उहाँ पसलमा ए ट्यानाङ ट्यानाङ झुन्नाको हुन्छ होइन, त्यसै हामीलाई पनि लाज लाउने रे। मलाई त लाज लाउन्न, तर अब यो भिडियो हजुरहरूले मात्रै हेर्नुहुन्न नि त, मेरो अभिभावकहरूले पनि हेर्नुहुन्छ, त्यही भएको भएर म चाहिँ देखाइनँ है यो। ल thank you so much. यही हो हाम्रो गिफ्ट, तातो तातो। अब चाहिँ कस्तो मन पर्यो मलाई यो कपडाहरू पनि कस्तो नरम खालको, अनि भित्रपट्टि त तातो भएको सोजनको यो राम्रो लाग्यो। Thank you so much दिदी। म त अरूभन्दा नि यो सोचेको थिएन क्या, सोजनलाई ल्याइदिन्छ होला भनेर मैले सोचेको थिएन। मलाई चाहिँ कुन ल्याइदिउँ भनेर देखाएको थियो, जिन्सको प्यान्ट ल्याइदिउँ कि यस्तो खालको भनेर देखाएको थियो। अनि पछि मलाई थाहा छैन केही पनि, तँलाई जे मन लाग्छ त्यही लिएर आइज भन्दै भनेको थिएँ, तर यो ल्याइदिएछ, राम्रो छ यो पनि। अनि त्यसपछि नसोचेको चाहिँ यो भयो, यो चाहिँ ल्याइदिएछ भन्ने मैले सोचेको पनि थिएन। बाबुलाई चाहिएको पनि थियो फेरि तातो खालको। अब मैले नि स्वेटर किन्दै थिएँ अस्ति, अनि एउटा हुडी टाइपको त्यो के अरे जम्फर क्या, टोपीवाला जम्फर खोजिरहेको थिएँ। अनि 10-12 दिनमा आउँछ भनेर भन्नुभएको थियो पसलको दाइले। अनि त्यसपछि ठ्याक्कै यही भइहाल्यो अब। ल thank you so much. अब चाहिँ म बाजे बोजूलाई चिया दिन जान्छु।
सोजन पनि आएछ, तर यहाँ मलाई डिस्टर्ब हुन्छ भनेर मैले चाहिँ सोजनलाई पल्लो कोठामा पठाइदिएछु। Thank you so much Roms. फेरि पनि मलाई एकदम आवश्यक परेको यो थियो क्या, मेरो सेल्फी स्टिक भाँचेको थियो नि त, मेरो स्ट्यान्ड भाँचेको थियो, अनि त्यही भएको भएर अब यो कसरी राख्ने, के गर्ने के गर्ने, ए यस्तो पैसा रोम्सलाई फोन गरेर सोध्ने कता कता के के हो भनेर। आफूलाई नि चाहिएको थियो अरे, तर नलिएको अरे रोम्सले मलाई ल्याइदिएको अरे, मलाई झन् धेरै आवश्यक परेछ भनेर। Thank you.
Hello,
Hello hello,
के गरिरहेको?
भिडियो बनाइरहेको कस्तो?
राम्रो।
Tom and Jerry
Wow.
selfie stick.
कसो डराइदिएको।
फेरि पनि धन्यवाद रोम्स। दिदी आएपछि त फेरि मलाई नि यस्तै यस्तै लगाइदिन्छ क्या, मलाई झाँगरै चल्दैन। तैँले उहिलेदेखि मैले लगाइदिएको अझै मेटेनस् भन्थ्यो, त्यो अलिकति अलिकति मात्रै निलो निलो खालको थियो, अनि त्यो सबै मेटेर अनि त्यसपछि यो लगाइदिएँ। यहाँ चाहिँ मेटेर मात्रै राखिदिएँ, लगाइदिउँ भन्थ्यो नि बो यहाँ भात खानुपर्छ भनेर फेरि नलाइदिनु भनेको।
Nail polish.
मलाई जाँगरै लाग्दैन केयर गर्न आफ्नो, त्यही भएर त सबैले मलाई बुढी देख्छन्, मेरो बुढोको पनि दिदी बनाइदिन्छन् क्या नु र। म अब पार्लर सिकेर म नि दिनदिनै फेसियल गर्नु पऱ्यो, गोरी हुन मन छ। गोरी त गोरी नै छु, तर अलिअलि चाया छ यहाँ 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 त गइसक्यो, यहाँ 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 छ।
गोरो त हुन्छ त, चाहिँदाखेरि।
त्यही भएर मलाई चाहिँ खानै मन लागेन। अघि भर्खरै खाएको नि त उहाँ, अघि भर्खर त होइन 2-3 घन्टा त भयो कि खाएको नि, त्यही पनि खानै मन लागेन, पेटै घट्दैन। उता नजाम भनेको गरे है, बिहान बिहान काम गर्न नि जान भ्याइएन, अनि त्यही भएर फेरि बोलाउनु त बोलाइराख्नु थियो भएको थियो, म उता जाँदा पनि बोलाउनु भएको थियो, आउँदा पनि बोलाउनु भएको थियो।
पखेर हालिसक्नु
अनि मलाई फेरि जानै अप्ठ्यारो लागेर बिहान काम गर्ने नि गएन। अनि के अरे उम्किने त्यहाँ अस्ति मैले दिदी बित्नुभएछ भन्थेँ नि, त्यहाँ उम्किने हो आज। अनि त्यही भएर त्यहाँ चाहिँ टोलको भएपछि त जान त पर्ने हो, त्यही पनि मलाई चाहिँ बिहान गएन काम गर्ने बेलामा, अनि फेरि खाने बेला छुस्स जान फेरि मलाई फेरि अप्ठ्यारो लाग्छ क्या, अनि त्यही पनि खान मन नै छैन फेरि। अनि यहाँ कमलालाई 3-4 चोटि भन्न आइसक्नु भयो अरे, किन र आउँदैन आउने भयो, खै र मम्मी खै भाउजू भन्दै आइसक्नु भयो अरे। फेरि घरको मान्छे नि आइसक्नु भयो अरे, 2-3 चोटि आइसक्नु भयो अरे। त्यही भएर मलाई फेरि जानै अप्ठ्यारो लाग्यो क्या, जाली गर्नुपर्छ अरे क्या। यहाँ
मान्छे
गएर त्यत्तिकै देखेर मात्रै आउनु पर्यो, मलाई खानु मन त लागेन त्यत्तिकै न, त्यति घटेन। त्यही पनि जान त पर्ने हो काम साम गर्न त, त्यही काम फेरि बिहान काम गर्न नगएको नि त। चैत चैत सिजन काम गर्न गएको होइन, त्यही भएर अप्ठ्यारो बिहान जान भ्याएन क्या। स्कुलमा केटाकेटीलाई खाना खुवाउने, स्कुल पठाउने गर्दाखेरि त्यहाँ चाहिँ 5 मिनट जति काम गऱ्यौँ होला। फेरि हिँडेछु म चाहिँ आफ्नै आफ्नै बारीमा, के अरे धनियाँ टिपेर चटनी सटनी बनाइदिनु पऱ्यो भन्दै क्या, बाजेलाई चटनी मन पर्ता हे, रोटी बनाउनु भनेर पिठो मुसेर आएको छु। अनि त्यहाँ छुस्सो देखिन मात्रै आएँ, अब फेरि आफ्नै काम धन्दामा लाग्नु पऱ्यो नि होइन, रात परेछ है, भ्याउँदै भएन क्या आज म त्यहाँ आउने। धनियाँ जुरुक जुरुक उचालिदिने हो कि के गर्ने हो? ल बाक्लो भएछ क्या धनियाँ नि, कोइठामा कोइठामा पातलो छ ती यति छ। ल रोटी बनाउनु लगाएको अहिले चाहिँ मैले यहाँ चाहिँ साग आलु अनि हिउँदे सिमी उहाँ एकछिन होमवर्क गर्न भनेको झाप्पर साप्पर तरकारी के हो आज मासु हो र मम्मी भने कहिले कहिले के भनेछ। बजैलाई हँसाएको छ हँसाएको छ। मलाई फेरि उता भजन सुनेर नाचौँ नाचौँ भन्छ, नाच्न मन लाग्यो तर नाच्ने हुन्न। देवतीले जामै हिँड नाच्न रे। अहिले चाहिँ रोटीमा घिउ पनि लाएर रेडी बनाइराखेको छु। बाजा चाहिँ कहाँ जानुभएको छ थाहा छैन। त्यहाँ भजन गिराएको है, मलाई यति नाच्न मन लाग्छ छैन यहाँ। त्यहाँ चाहिँ घर पहुँचो रहेछ क्या पल्लो टोलमा। अन्त छेत्री समाजकोले भजन गिराउनु भएको, यति नाचौँ नाचौँ भन्छ। साथीहरू अहिले चाहिँ सुत्ने टाइम भइसकेको छ, 8 बजिसकेको छ। अनि खानासाना त अघि नै हो खाएको त, तर कमलाको कोठामा गएर बसेँ एकछिन। खानासाना खाएर माथि मोटर लाउनुपर्छ नि त, मोटर लगाइसकेपछि चाहिँ पानी भरिनसम्म चाहिँ म कमलाको कोठामै बसेर अनि भर्खर चाहिँ पानी सानी बन्द गरेर म चाहिँ कोठामा आइसकेको छु। केटाकेटीले भर्खरसम्म होमवर्क गर्दै थियो, भर्खर चाहिँ सुत्नु लागिसकेको छन् त्यहाँ बिस्तारामा। उता पछाडिपट्टि चाहिँ भजन ड्याङ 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 गर्दैछ, बेला बेला रोकिँदै रोकिँदै। अब त सुत्ने बेला नि हुन लाग्यो कि। अब त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यस्तै भयो। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्ने आशाको साथमा फेरि अर्को भ्लगमा भेटौँला भन्दै बिदा हुन चाहन्छु। Bye bye, take care, good night.